एक्लै एक्लै माधव नेपालको पार्टी र प्रचण्डको पार्टी चुनाव लडेको भए माधव नेपालको पार्टी 0 सिट प्रत्यक्षमा, प्रचण्डको पार्टी पनि 5-6 सिटभन्दा माथि नजित्ने रहेछ प्रत्यक्षमा। के भन्छ भनेर होला उनका केही मान्छेले मलाई फोन गरेर सुँघ्या पनि थिए।
ए
मलाई चाहिँ नि फोन गरेर यस्तो एकता हुने भयो कामरेड, एकतामा आउन पाए हुन्थ्यो, यस्तै गरेर नाम राख्ने कुराको कुरा ल्याएको थिएँ। नाम के तिमीहरूलाई नामहरू खोज्न पर्यो, नेपाल कम्युनिस्ट पार्टी दिल्ली राख, होइन त्यो चाहिँ अलि हुँदैन जस्तो लाग्यो, लैनचौर राख, तिमीहरूलाई फिट हुने नाम त्यही हो भनिदिएको थिएँ भनिदिएको थिएँ।
तपाईँले त्यसो भनिदिनु भयो मुखै खोलेर फ्याक्कै।
त्यसपछि उनीहरू बोल्नै छोडे होइन। एक एक ट्रक फोहोर दुई ठाउँमा थियो भन्नुहोस् न, अनामनगरमा एक ट्रक थियो, अर्को ट्रक कतामा भोटे उता घटेकुलातिर थियो होला। त्यो दुवै ट्रक एक ठाउँ जम्मा भएको, फोहोर जम्मा भएको। प्रचण्डको जीवन बाँकी रहेको जम्मा के कुरामा हो भने त्यो जनयुद्धको गाथा हो। त्यही बाटो छोडेपछि के बाँकी बस्छ त्यो? त्यो बिसाउने बित्तिकै प्रचण्ड भन्ने मान्छे त सिद्धिगयो त, के बाँकी रहन्छ?
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषिराम कट्टेल हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अब यो नेपालको कम्युनिस्ट आन्दोलन एकदमै धेरै टुट फुट सारा चिजहरूबाट गुज्रिराखेको छ। कतिपय चिजका तपाईँ आफै भुक्तभोगी, कति कुराको साक्षी, कति कुराको अनुभवी, कति कुराको अध्ययनी, यी सारा हिसाबले यसको लागि कुराकानी गर्ने एउटा साह्रै उपयुक्त पात्रमध्ये एकजना हजुर हुनुहुन्छ भन्ने लाग्छ। अब तपाईँ नेपाल कम्युनिस्ट पार्टी कति कुरामा त तपाईँ आफ्नै कारणले जोडेर पनि तत्कालीन अवस्थामा नेकपा फुट्ने स्थिति पनि रह्यो तपाईँको मुद्दाबाट। अहिले फेरि उनीहरूले चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर नामाकरण गरेर पार्टी एकता गर्दैछन् क्यारे। यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले? अब यसमा पनि तपाईँको केही दाबी रहन्छ कि तपाईँको नेपाल कम्युनिस्ट पार्टी उनीहरूले अब नेपाली कम्युनिस्ट पार्टी खोल्ने भयो, दर्ता गर्ने भयो?
होइन, यो उनीहरूले यो प्लान, विशेष गरी माधव नेपालहरूले यो प्लान 2 वर्ष 2.5 वर्ष अगाडिदेखि गरेका,
हेर्नुहोस् है। हजुर।
यो स्थानीय चुनावभन्दा अगाडिदेखि गरेका, गएको स्थानीय चुनावभन्दा अगाडिदेखि यो प्लान गरे र हाम्रो पार्टीका दुई चारजना भणुवाहरूलाई खरिद गरे र यस्तो एउटा प्लान बनाए। हेर्नुहोस्, यो देशमा यी यति अपराधपूर्ण काम गर्छन्, त्यसो भएर पनि मान्छे वाक्क भयो हुन् जस्तो लाग्छ कि। अनि त्यो निर्वाचन आयोगको अहिलेको छँदैछ त्यो कामु भण्डारी भन्ने एउटा, त्यो माकुनेको पार्टीको रहेछ। अनि तिनीहरू मिलेर मलाई मुद्दा लगाएर राखेका छन्। कुरो हुँदैन त।
ए
अहिले पनि मेरो सर्वोच्चमा मुद्दा छ। यो प्लान उही बेलादेखिको प्लान हो।
उनीहरूको प्लान त नेपाल कम्युनिस्ट पार्टी नै खाने प्लान होइन, तपाईँलाई नै एकचोटि निकाले भनेर बवन्डर गरेको थियो नि, त्यही कहानी हो यो?
नेपाल कम्युनिस्ट पार्टी नै खाने हो, त्यही कहानी हो त्यो।
ए अच्छा।
त्यही कहानी अहिले चलिरहेछ र अदालतमा छ। त्यो अदालत जल्यो, अब मुद्दा फाइनल हुने बेला भएको थियो। अब म त्यसको अथोरिटी, मलाई साइडमा पुर्याएर मुद्दामा फसाएपछि अब त्यो अरूको साथ त त्यो नैतिक तागतै छैन त्यहाँ काम गर्ने। अनि त्यही मौका पारेर कोही नेपाली कम्युनिस्ट पार्टी भन्ने, कोही चाहिँ कम्युनिस्ट पार्टी नेपाल भन्ने गरेर गएको छ नि त ऊ पनि।
दुईवटा छ विप्लवहरूले कम्युनिस्ट पार्टी नेपाल बनाएर गएछन्, यिनीहरू नेपाली कम्युनिस्ट पार्टी लिएर गएछन्।
अब यी दुवैको कुरा के हो भने विप्लवको पनि कम्युनिस्ट पार्टी अफ नेपाल हो, यिनको पनि नेकपा हो हुने। आखिर त्यो कानुन सम्मत दुइटै हुँदैन। अब सम्भवतया निर्वाचन आयोगले के गर्छ त्यो त हेर्न बाँकी रह्यो, उसले निर्णय गर्ला। हाम्रो यहाँ चाहिँ नि अब यो षड्यन्त्रको जालो कसरी चिरिन्छ त्यो अदालत लड्या छ।
गर्ला गर्ला हो।
हिजो यसो पस्याएको थिएँ, केही छैन। अब कहिले के हुने हो अत्तोपत्तो छैन, यो यसै बसिरहेछ, केही गर्छन् गरिरहन्। अनि अब पछि यहाँको फैसलापछि
तपाईँको पनि यसमा विरोध त रह्यो होइन? तपाईँको नेपाल कम्युनिस्ट पार्टी छ, उनीहरूले नेपाली कम्युनिस्ट पार्टी भने पनि सर्टकटमा त नेकपा नै हुने भयो, उसले कम्युनिस्ट पार्टी अफ नेपाल भने पनि त्यही भने खालि यसको लिगल पार्टमा हेर्दाखेरि त कुरा त उही हो नि त।
होइन, कुरा त उही हो, कुरा त उही हो, तर अब मलाई फसाएर राखेका छन् नि त, मलाई बोल्ने ठाउँ छैन। अब अदालती प्रोसेसमा छ, त्यही मौका उनीहरू गरिहालौँ भनेका छन्, हेरौँ यसलाई अलि समय हेर्नुपर्छ जस्तो लाग्छ।
यसमा त यो एउटा लिगल पार्ट पनि भयो, तपाईँ यसमा लड्न छोड्नुहुन्न एउटा पार्ट भयो।
गरौँला।
तर समग्र अहिले हठात रूपमा एउटा जेनजीको विद्रोह पछाडि विद्रोह, विध्वंस, क्रान्ति अथवा जेसुकै भनौँ जो एउटा परिस्थिति आइसके पछाडि यसका बाछिटाहरू, यसका पराकम्पहरू चाहिँ राजनीतिक पार्टीहरूमा जसरी पर्दैछ, फरक पार्टीमा फरक स्वरूपमा छ। अलि यसको चाहिँ राजनीतिक आयाममा हेर्दाखेरि अहिले के पर्यो त्यस्तो र प्रचण्ड र माधव नेपालको अँगालो कसिलो बन्नुपर्ने, पार्टी एकता गर्नुपर्ने, तर एकता गर्दाखेरि पनि फेरि दुइटैले पार्टी चाहिँ जोगाउन नसक्ने परिस्थिति निर्माण भयो। यो चाहिँ किन आइलाग्यो होला? यसको राजनीतिक विश्लेषण तपाईँले कसरी गर्नुभएको छ?
यसको पछाडि दुई तिनवटा कारण छन्। मैले तिनवटा कारण देखाएको छु।
हजुर,
एउटा र पहिलो मुख्य कारण भने यो दुईटाकै पार्टीको आन्तरिक नेतृत्व बाँच्ने अवस्थामा छैन। माधव नेपालको विरुद्धमा पनि अब अदालतमा भ्रष्टाचारको मुद्दा लागेको मान्छे,
मुद्दा दायर भएको मान्छे अभियुक्त हो नि उनी त अहिले।
अब साँच्ची भन्नुहुन्छ भनेदेखि मुद्दा दायर भएको भोलिपल्ट उनलाई निलम्बन गर्नुपर्ने। अब त्यस्तो पात्र भएको हुनाले उनलाई त्यहाँभित्र आफ्नो नेतृत्व कायम राखिराख्ने सम्भावना छैन र ठुलो दबावमा छन् उनी, होइन? घनश्यामहरू रामकुमारीहरूले त सार्वजनिकै भनेका छन् नि, रामकुमारीले त के के भनिन् पनि बिच। त्यसकारण अब त्यहाँभित्र उनको नेतृत्व टिक्नेवाला छैन। अर्कोतिर प्रचण्डलाई पनि यिनले चाहिँ नि 79को निर्वाचनपछि जे जस्ता घिनलाग्दा काम गरे नि, काङ्ग्रेससँग मिलेर गठबन्धन बनाए, ओलीसँग मिलेर सरकार बनाए, अनि फेरि त्यसलाई उनले आफ्नो कला ठाने। तर राजनीतिक रूपमा त्यहाँभन्दा अनैतिक काम केही पनि हुँदैन। यस्तो अनैतिक काम गरेको हुनाले उनको राजनीतिक नैतिकता सकिया छ र पार्टी पनि दिन परदिन क्षय हुँदै गएको हुनाले जनार्दनहरूले उनमाथि कडा आक्रमण गरेका छन्। अब यो जेनजी पछि त के भयो भन्नु होला भने छोड्नुपर्छ भन्ने दबाब राष्ट्रिय रूपमा पनि माधव नेपाल, प्रचण्ड, ओली, शेरबहादुरले राजनीतिबाट सन्यास लिनुपर्छ भनेर त ठुलो दबाब निर्माण भइरहेको थियो। यो बेला जनार्दनहरूले पनि ठुलो दबाब सिर्जना गरे। त्यस कारण यो दुइटैलाई आफ्नो राजनीतिक हैसियत बचाउने सङ्कट परेको हुनाले त्यो सङ्कटबाट टार्नलाई गरिएको प्रपञ्च हो यो एउटा मुख्य आन्तरिक
भनेको यो चाहिँ व्यक्तिगत कारण थियो।
उनीहरूको दुईटाको
यो माओवादी र नेकपा यसको होइन कि माधव नेपाल र प्रचण्डको
माधव नेपाल र प्रचण्डको नेतृत्व जोगाउनलाई दुईटाले चोचोमोचो मिलाएर हामी यसो गऱ्यौँ भने अब त हाम्रो विपक्षमा आउने जनमत त स्वतः कमजोर हुन्छ, किनभने नयाँ स्थिति निर्माण गरेपछि मात्रै हामी जोगिन सक्छौँ भनेर गरेका एउटा काम त्यो हो,
यो आन्तरिक कुरा भयो। ओके, कारण नम्बर 1।
आन्तरिक कुरा हो, एक नम्बरको कारण त्यही हो।
हजुर।
अब दोस्रो कारण चाहिँ 84को हुने चुनाव 82मै हुने भन्ने कुरा भयो। यो दुइटैले चुनावलाई चाहिँ पहिल्यै स्वागत गरेका छन्। तर हिजो पो चाहिँ तपाईँ गएको परिणाम हेर्नुहोस् त, 79को परिणाम हेर्दा यदि एक्लै एक्लै माधव नेपालको पार्टी र प्रचण्डको पार्टी चुनाव लडेको भए निर्वाचन परिणामको तथ्याङ्कलाई तपाईँले विस्तृत रूपमा केलाउनु भयो भने के देखिन्छ भने माधव नेपालको पार्टी 0 सिट प्रत्यक्षमा, प्रचण्डको पार्टी पनि 5-6 सिटभन्दा माथि नजित्ने रहेछ प्रत्यक्षमा। त्यो निर्वाचन आयोगको मत त्यहाँ हेर्नुहोस् न, उनीहरूले पाएको मत र काङ्ग्रेसको चाहिँ त्यो समानुपातिक के मत हुँदैन, त्यो मतलाई माइनस गर्ने बित्तिकै उनीहरू 5 सिटभन्दा माथि आइहाल्छ
ठ्याक्कै त्यो त डाटा त आइ नै सक्यो। सिङ्गल सिङ्गल लडेको भए माओवादी 5 सिटमा झर्ने रहेछ अस्तिकै निर्वाचनमा प्रत्यक्ष तर्फमा होइन?
होइन, अस्तिकै निर्वाचनमा, होइन।
यो त डाटाले बोलेको कुरा, यो त अनुमान विश्लेषण पनि भएन।
अब अहिले त झन् बेसी कमजोर भइरहेको बेला छ र यो जेनजीले त झन् उनीहरूलाई धेरै कमजोर बनाएको छ, सबैलाई कमजोर बनाएको छ। अब यस्तो अवस्थामा उनीहरूको दलको संसदीय हैसियतमा पनि प्रश्न चिन्ह खडा हुने भयो। त्यसो भएको हुनाले अब एमालेसँग मिल्ने सम्भावना पनि छैन, काङ्ग्रेससँग मिल्ने सम्भावना पनि छैन। अब यो दुवै सम्भावना नभएको बेलामा तैपनि हामी जोडिएर अलिकति संसदीय अस्तित्व बचाउन सकिन्छ कि भन्ने दोस्रो कारण हो। अब तेस्रो कारण चाहिँ मैले आशंका गरिरहेको कुरा के हो भन्नु होला भने अहिले नेपालमा दुईटा शक्तिको ठुलो घमासान छ, खास गरी इन्डो अमेरिकी शक्ति यहाँ बेसरी खेल्या छ र अहिले क्रमशः इन्डो शक्ति कमजोर हुँदै गएको छ र वेस्ट शक्ति बलियो हुँदै गएको छ। त्यो बेला इन्डो शक्तिले चाहिँ आफ्ना नजिककाहरूलाई सङ्गठित गराउन लागेको देखिन्छ। अब यो दुइटैको चाहिँ सेन्टर दिल्लीतिरै हो। अस्ति यही नामका बारेमा अब उनीहरू नेपाल कम्युनिस्ट पार्टी राख्न खोजेका रहेछन्। अब मसँग पहिले मुद्दा परेको हो, त्यस कारण अहिले के भन्छ भनेर होला उनका केही मान्छेले मलाई फोन गरेर सुँघिया पनि थिए, होइन, किन लगाएर हो कि आफैले गरे हुन्, त्यो चाहिँ उनीहरू नै जानुन्, होइन।
ए प्रचण्डका मान्छेले? ए ओके ओके, जानु, तपाईँसँग कुरा पनि आयो,
मलाई चाहिँ नि फोन गरेर यस्तो एकता हुने भयो कामरेड, एकतामा आउन पाए हुन्थ्यो, यस्तै गरेर नाम राख्ने कुराको कुरा ल्याएको थिएँ एक दुईजनाले। अब त्यो उनको पिबी लेभलकै मान्छे हुन् तिनीहरू। अनि नाम के तिमीहरूलाई नामहरू खोज्न पर्यो, नेपाल कम्युनिस्ट पार्टी दिल्ली राख, होइन, त्यो चाहिँ अलि हुँदैन जस्तो लाग्यो, लैनचौर राख, तिमीहरूलाई फिट हुने नाम त्यही हो भनिदिएको थिएँ भनिदिएको थिएँ।
तपाईँले त्यसो भनिदिनु भयो मुखै खोलेर फ्याक्कै।
त्यसपछि उनीहरू बोल्नै छोडे, होइन, मसँग कुरा गर्दै थिए। अनि ती शक्तिहरू पनि यिनीहरू मात्रै होइन, अरू पनि एक ठाउँमा जानेर त्यो इन्डियन तागतलाई पुनर्स्थापित गर्नलाई भइरहेको कोसिसको एउटा बाह्य कारण पनि छ यहाँ। बाह्य कारणमा चाहिँ दिल्ली, आन्तरिक कारणमा उनीहरूको पार्टीको संसदीय हैसियत सिद्धिन लागेको र यो दुईटाको राजनीतिक हैसियत सिद्धिन लागेको, यी तिनवटा मुख्य कारणले
बाह्य कारणमा दिल्ली, यी तिनवटा कारण तपाईँले दिनु। एउटा चाहिँ प्रचण्ड र माधव नेपालको व्यक्तिगत कारण, जो आफ्नै पार्टीभित्र कमजोर भइराखेका थिए, नेतृत्व सङ्कट थियो, यो वा त्यो बहाना चाहिएको थियो, उनीहरूलाई कुनै एउटा नयाँ ट्विस्ट चाहिएको थियो।
भए चाहिएको थियो।
नितान्त प्रचण्ड र माधव नेपालको व्यक्तिगत कारण, कारण नम्बर 1। कारण नम्बर 2, संसदीय अस्तित्व लगभग समाप्त हुन लागेको स्थिति, यसबाट नयाँ फर्मुला के गर्न सकिन्छ कि भन्ने 2, र तेस्रो चाहिँ बाह्य कारणमा तपाईँ दिल्ली देख्नुहुन्छ है, दिल्ली फ्याक्टरले यो गरेको भन्ने तपाईँको कुरा।
दिल्ली फ्याक्टरले वर्क गरेको छ राम्रोसँग।
अनि पार्टी त कम्युनिस्ट पार्टी हो होइन र, अनि यसमा त दिल्लीले खेल्छ कि अब यो हेर्दा त कम्युनिस्ट भनेपछि हामी चाइना भन्छौँ होइन, मान्छेहरू अब
होइन, त्यो कम्युनिस्ट पार्टी भनेर के गर्ने, हामीले पहिल्यै भनिसकेका छौँ, एमाले कम्युनिस्ट पार्टी होइन, माधवको कम्युनिस्ट पार्टी, प्रचण्डको कम्युनिस्ट पार्टी हुने हो भने यिनीहरू पनि कम्युनिस्टै हुन् भन्ने हो भने संसारभर कम्युनिस्टै कम्युनिस्ट भए भन्न परेन। कुनै एउटा कम्युनिस्ट पार्टीको चरित्र यिनीहरू छैन। कम्युनिस्ट पार्टीबाट पतन भएका यी विसर्जनवादी शक्ति हुन्। संसदीय विसर्जनवादमा पतन भएका कम्युनिस्ट पार्टीको नाम गरेका मान्छे हुन् यिनीहरू। त्यस कारण त्यो नाम किन राखी छोडेका छन् भन्दा उनीहरू नाम पनि बदल्थे, उनीहरूलाई नाम छोड्न पनि गाह्रो छैन। जसरी अहिले प्रचण्डलाई माओवाद छोड्न गाह्रो भएको छैन, होइन, त्यस्तै चाहिँ यिनीहरूलाई नाम छोड्न गाह्रै छैन। तर समस्या के छ भने नेपाली जनमत जो छ, कम्युनिस्ट पार्टीको नामको जो जनमत छ, भोट छ, अब त्यो भोट चाहिँ गुम्छ। त्यस भएको हुनाले उनीहरूले त्यो भोट व्यापारको लागि कम्युनिस्ट पार्टी नाम राखेका हुन्। यी भोट व्यापारी मात्रै हुन्, यिनीहरू कम्युनिस्ट आन्दोलनबाट पतन भइसकेका छन् र यी विसर्जनवादी हुन्। यसमा चाहिँ कम्युनिस्ट कम्युनिस्ट भनेर जोडिरहनु पर्ने म चाहिँ जरुरी ठान्दिनँ। त्यसो भएको हुनाले यिनीहरूको त्यो कम्युनिस्टसँगको साइनोको प्रश्न छैन। अब चाइनाको जहाँसम्म कुरा हो, चाइना पनि अहिले म यसो हेरिरहेको छु, पहिला साइलेन्ट राजनीति कुटनीति गर्थ्यो नेपालमा, अहिले अलिअलि मुखरित हुन लाग्यो हो कि जस्तो देखिन्छ। उसले पनि कुनै न कुनै पार्टनर त खोजिरह जस्तो देखिन्छ यहाँ। तर प्रचण्डहरू चाहिँ अहिले त्यो बाटोमा छैनन्। उनीहरू यहाँका संसदीय शक्तिहरूलाई के कुरा थाहा छ भने चाइनिज समर्थनले यहाँ सरकार बन्ने र गिर्ने काम हुने तागत उनीहरूसँग छैन। यहाँको सरकारमा पुर्याइदिने वा चाहिँ सिद्ध्याइदिने तागत चाहिँ अहिले इन्डो अमेरिकी शक्तिसँग नै छ आन्तरिक बाह्य रूपमा। त्यसकारण उनीहरू सहजैसँग चाइनासँग सम्बन्ध बनाएर आफ्नो सर्वस्व गुमाउन चाहँदैनन्, जसरी अहिले ओलीले गुमायो। त्यो बाटोमा त्यो त ओलीले खाएको दनक त्यही हो नि त, तँ यस्तो बाटोमा जान्छस् भने सिद्धिन्छस् भनेर फ्याँकिदिएन हो। त्यसो भएको हुनाले यो होइन, होइन, यो चाहिँ नि साउथ कुरै हो भन्ने लाग्छ मलाई।
जस्तै यसलाई त पृष्ठभूमिबाटै हेर्नु पर्ला नि। तपाईँले मसँग तिन वर्ष जस्तो अगाडिको अन्तर्वार्तामा माधव नेपालको सन्दर्भमा पनि यिनी चाहिँ सम्पूर्ण रूपमा उतैबाट नै सञ्चालित जस्तो कुरा गर्नुभएको थियो, दिल्लीबाट अथवा भारतबाट नै बढी निर्देशित पात्र हुन् भनेर भन्नुभएको थियो। त्यसको लामो फेरिस्ता पनि दिनुभएको थियो। प्रचण्डको पनि करिब करिब उस्तै हो कि के हो? जस्तो अहिले भर्खर त इन्डियाले मिलाउँदैन नि त, यसको पृष्ठभूमिबाटै हेर्दाखेरि चाहिँ के देखिन्छ भन्नु न, यिनीहरूको एक्सरे गरौँ न एकचोटि।
होइन, तपाईँ हेर्नुहोस् न, तपाईँ तिन चारवटा कुरा हेर्नुहोस्।
हजुर,
प्रचण्डको हेरौँ, जनयुद्धको सेल्टर प्रचण्डको कहाँ हो? भारत। रको प्रमुख त्यो यादव होइन, के यादवले लेखेका पुस्तकमा उसले क्लियरै गरिदिएको छ, हामीले मध्य प्रदेशको कुन ठाउँमा उसलाई चाहिँ राखेका हौँ र सहयोग गरेका हौँ भनेर उसले सार्वजनिकै लेखेका छ। एसडी मुनिका कुरा हेर्नुहोस् होइन, हाम्रै यहीँ लेखिएको चाहिँ नि प्रयोगशाला पढ्नुहोस्। अब त्यसपछि गएर चाहिँ नि त्यो प्रणब मुखर्जीका कुरा सुन्नुहोस् होइन, आदि इत्यादि थुप्रो। यी तथ्यहरूले के देखाउँछन् भने माओवादी पार्टी खास गरी प्रचण्ड जनयुद्धकालमा भारतीय समर्थनमा रहेका र उनीहरूले लेखेरै दिए। अब तपाईँ पत्रै बाहिर आएछ त, बाबुराम र प्रचण्डले अटल बिहारी वाजपेयीलाई हामी चाहिँ क्रान्तिकारी हौँ, भारतलाई कुनै नोक्सान गर्दैनौँ, हामीलाई सहयोग गर भनेर लेखेको चिठी सार्वजनिकै गरिदिएका छन् त। त्यस कारणले यसलाई अरू के तथ्य खोजिरहनु पर्यो? अरू तथ्यै खोज्नु परेन होइन।
भनेको प्रचण्डको पनि मुहान भारततिरै भेटिन्छ, इन्डियामै भेटिन्छ।
अनि त्यो लास्टमा आएर शान्ति प्रक्रियामा आउने बेलामा पनि त्यहाँको परराष्ट्र मन्त्री प्रणब मुखर्जीले अल जजिरामा दिएको इन्टरभ्यू जिउँदै छ होइन। यो त कुनै आरोपै छैन त, उनीहरूले आफूले खुलै भनिरहेका छन्। र प्रचण्ड पनि त्यसलाई चाहिँ नि ठाडो इन्कार गरेको आजसम्म त्यसको पार्टीको, प्रचण्डको पार्टीको कार्यालयले प्रचण्डले खण्डन गरेको कुनै वक्तव्य तपाईँले देख्नु भएको छ? कुनै खण्डन छैन। ल दोष लागे हामी होइनौँ यसो हो भनेर त आउँछ त, खण्डन आउँदैन। त्यस कारणले उनको सम्बन्ध छ। लास्टमा हामी आफै पनि शान्ति प्रक्रियामा संलग्न भएको र त्यो बेलाको जनआन्दोलनको एकजना सञ्चालक एउटा पार्टी संयुक्त वाम मोर्चा हो सात दलमा, त्यसको सचिवको हैसियतले म निरन्तर त्यहाँको आन्दोलनमा संलग्न छु। 12 बुँदे कसरी गराइयो, कुन कुन कारणले कुन कुन शक्ति केन्द्रले बनायो, त्यो सबै कुरा हामीलाई थाहा छ होइन।
फर्स्ट ह्यान्ड इन्फर्मेसन छ तपाईँसँग।
सबै कुराको इन्फर्मेसन छ। फेरि म त पछि शान्ति समितिमा बसेर पनि अलिक काम गरेको हुनाले यी बारेमा मेरा आँखाका अगाडि सबै चिजहरू छर्लङ्ग छ। मैले कति सार्वजनिक गर्ने कति नगर्ने एउटा कुरा छ, किनभने पद तथा गोपनीयताको शपथ ग्रहण गरेर बस्या हुनाले त्यो एउटा कति कति नैतिकताको कुरा छन्, सुरक्षा निकायका कुरादेखि लिएर सबै कुरा हाम्रो आँखा अगाडि मेरा आँखा अगाडि छन्। अब त्यस कारणले यी सबै तथ्यहरूले के देखिन्छ भने उनी बढ्ता लोयल त्यहीँ छन्। पछिल्लो कालखण्डमा पनि प्रधानमन्त्री भइसकेपछि पनि पछिल्लो बेलामा उनी भारत भ्रमण गए होइन।
पछिल्लो अस्ति भर्खरैकोमा पनि
भारत भ्रमण गएर नि के भने, हाम्रो त्यो इपिएस छैन के त्यो बौद्धिक प्रबुद्ध वर्गको रिपोर्टको बारेमा, लिपुलेकहरूका बारेमा मैले कुरा गरिनँ, किनभने त्यसले चाहिँ माहौल बिग्रिन्छ भनेर आए होइन। उनी गेरु वस्त्र धारण गरेर आए र उनले के भने भने एउटा पोइन्ट बदलियो भने त्यो बदलिएको के थियो भने एउटा निर्णायक मोडमा पुगियो, अहिलेको भ्रमण त्यति सफल भयो भने के हो त भन्दा भारतीय जनता पार्टीले त्यो 12 बुँदेलाई मन्जुर गरेका थिएन।
गेरु वस्त्र धारण गरेर आए, सारा चिजहरू आए, ती चिजहरू भए।
अब त्यो शान्ति प्रक्रियालाई उनले मान्ने, भारतीय जनता पार्टीसँग दौत्य सम्बन्ध बनाउने कुरा गरेर पछि तपाईँ यो पम्फादेवी केहरूको चाहिँ टोली नै भ्रमणमै गएको छ त नेपालमा पहिलोचोटि उनीहरू मात्रै हो यस्तो। भारतीय जनता पार्टीलाई अरू नेपालका पुराना पार्टीहरूले मन्जुर गर्दैनन्, त्यो एउटा चाहिँ साम्प्रदायिक पार्टीको रूपमा हेरिन्छ त्यसलाई। हिन्दू धर्मावलम्बीहरूले त्यो राष्ट्रिय स्वयंसेवक दलले चलाएको पार्टीको रूपमा हेर्ने भएकाले खास दौत्य सम्बन्ध अरूको छैन र उनले भारतीय जनता पार्टीसँग आफ्नो पार्टीगत सम्बन्ध पनि स्थापित गरेका छन्। त्यो औपचारिक छ यो कुरा, त्यो कुनै ब्लेमको कुरा होइन है।
त्यो औपचारिक छ। पछि चाहिँ पम्फा भूषालहरू को को गएर पछि भेटभाट गरे, party to party relation develop भयो भनेर खुसियाली मनाइराखेका थिए, त्यो क्लियर छ कुरा।
त्यस कारण अहिले मोदी आइन कम्पनीको सबभन्दा भरपर्दो मित्र चाहिँ नै प्रचण्ड हुन् र त्यसैलाई सहयोग गर्ने ठाउँमा पुरानो मित्र माधव पनि चाहिँ थपिया छ।
अब यसमा धेरै बहस गर्ने अथवा यसलाई धेरै आरोप लगाउने कुरा पनि होइन, यो तथ्यमा आधारित छ। फ्याक्टहरूले यही कुरा पुष्टि गर्छन्। त्यसो भएको हुनाले यसलाई भन्नलाई मलाई कुनै गाह्रै छैन, देखिया छ। अब जहाँसम्म अब माधवको कुरा त पहिलेदेखि नै सिलसिलेवार छँदैछ, यसलाई अहिले कति व्याख्या गर्नु
सुन्नु न, जस्तो माओवाद नै छोड्यो नि त प्रचण्ड, अब यो त समग्रमा हेर्नु पऱ्यो नि त। प्रचण्ड माओवादी आन्दोलन भनेको त पार्टीको नामै माओवादी, अब मूल दर्शन नै अब मार्क्सवाद लेनिनवाद अरू त छँदैछ, तर माओवाद अझ सुरुमा प्रचण्ड पथ पनि थियो, प्रचण्ड पथ छोडे, नामै माओवादी, माओवादै छोडे। अब माओवादै छोडेको माओवादी भने पछाडि अब कसरी हेर्ने त, यो किन तयार भयो प्रचण्ड भन्ने पाटोमा हेर्नु मुटु हो नि त, होइन त?
होइन त उनको होइन।
यो त माओवादीको त मुटु होइन माओवाद भनेको हो।
तपाईँ मैले अघि भने त दुईटा कारणै छन्। बोकेर हिँडे पनि नेतृत्व आफ्नो बाँकी बस्ने अवस्था छैन भनेपछि के गर्ने त, होइन? आन्तरिक कारण छन्, बाह्य कारण पनि छन्, मैले अघि भनिहालेँ, यसलाई फेरि नदोहोऱ्याउँ, होइन? अब जहाँसम्म अब यो एकताले के दिन्छ भन्ने प्रश्न हो।
हो।
अब उनीहरूले अपेक्षा गरेका कुरो के हो भने हामी संसदीय पावर बन्न सक्छौँ भनेर गरे न हो। यो बृहत्तर नामको एकताको हल्ला चलाएपछि हामी चाहिँ एउटा प्रतिस्पर्धात्मक संसदीय शक्ति बनाउँछौँ भन्या हो। यो अरू कुनै क्रान्ति गर्ने भने नि होइन, केही पनि होइन, होइन? संसदीय शक्ति बनाउन प्रयत्न गरेको। अब यहाँ काउन्टर गर्नुपर्ने तिन चारवटा फ्याक्टर त भयो। एउटा एमाले भयो छँदैछ, होइन? एउटा काङ्ग्रेस पनि केही न केही उठ्ला, होइन? अब अर्को तेस्रो चाहिँ शक्ति जेनजी भन्ने उदाएर आएछ, यसको एउटा रूप होला फेरि, होइन?
केही न केही होला। अब रासोपा लगायतका अरू वैकल्पिक त छँदैछन्, फेरि शक्ति सङ्घर्षका त विभिन्न आयामहरू छन् नि त यहाँनिर।
अब त्यो रासोपा लगायतहरू पनि छँदैछन्। अब न्यू फोर्स भन्नुहोस् न, तेस्रो चाहिँ अर्को परम्परागत फोर्समा एमाले काङ्ग्रेस छन्, अर्को तेस्रोमा नयाँ फोर्स छ, त्यो एकवटा रूपमा आउला।
हो।
अब यो तिनवटा शक्तिसँग चाहिँ नै जुझ्न पर्यो, त्यसको लागि चाहिँ एउटा फोर्स बनाउन सकिन्छ भन्ने उनीहरूको उद्देश्य होला, त्यसलाई राम्रो रूपमा हेरौँ न। अब त्यो हुन्छ कि हुँदैन? अब जहाँसम्म लाग्छ अहिले हेर्नुहोस्, अब मान्छेहरूले के विश्लेषण गर्न थालिसके हिजैबाट भने फोहोरको डुङ्गुर थुपाको ठुलो डुङ्गुर भन्यो। माओवादी पार्टी प्रचण्ड आफै फोहोरमा थियो, अब माधव नेपालको घोषित थियो, होइन? एक एक ट्रक फोहोर दुई ठाउँमा थियो भन्नुहोस् न। अनामनगरमा एक ट्रक थियो, अर्को ट्रक कता भोटे उता घटेकुलातिर थियो होला। त्यो दुवै ट्रक एक ठाउँ जम्मा भएको, फोहोर जम्मा भएको। यसले जनतामा पहिलो कुरा के लान्छ? अब दोस्रो कुरा माओवादी पार्टीको गौरव भनेको प्रचण्डको जीवन बाँकी रहेको जम्मा के कुरामा हो भने त्यो जनयुद्धको गाथा हो, होइन?
हो।
मैले गरेको वीरतापूर्ण 10 वर्षको जनयुद्ध, त्यो जनयुद्धले नेपालमा ल्याएको परिवर्तनको म हकदार हुँ। त्यस कारणले त्यसको महानताको ठाउँबाट उनीहरूले आफू बचाएका थिए, उनीहरूको सर्भाइभ गर्ने बाटो त्यही हो। अब त्यही बाटो छोडेपछि के बाँकी बस्छ त्यो? के बाँकी बस्छ? अरू त गुणगान गाउने कुरो बाँकी छैन नि त, रहेन,
त्यो त बाँकी रहेन नि होइन। अब जनयुद्ध, माओवाद, क्रान्ति, यस्तो उस्तो गणतन्त्र भन्ने कुरा रहेकै रहेन।
सकियो। अब त्यसको महिमा मर्दन, यो एकताले त्यसको महिमा मर्दन गर्ने र त्यसको उत्तराधिकारी हुँ भन्ने कुरा सिद्धियो, होइन?
अब प्रचण्डसँग त्यसको नैतिक वैधता बाँकी रहेन होइन। कि त माधव नेपालले नि भन्नु पर्यो, माधव नेपालले जनयुद्धको लिगेसी लिनु पर्यो कि प्रचण्डले पनि छोड्नु पर्यो।
माधव नेपालले भन्छ माओ विचारसम्म मान्न नमानेर चाहिँ माओ विचारसम्म हटाएर मार्क्सवाद लेनिनवाद भन्ने मान्छेले माओवादको उत्तराधिकारीको चाहिँ कुरा मान्छ? त्यसलाई मेटियामेट गर्ने गरी उनले एकता गरेका छन् र उनी पनि बरु अब सर्वनाश हुनभन्दा कहीँ सर्भाइभ गर्छु भनेर उनले त्यो जनयुद्धको गौरव बिसाए। त्यो बिसाउने बित्तिकै प्रचण्ड भन्ने मान्छे त सिद्धिगयो त, के बाँकी रहन्छ? अरू के छ उनको बाँकी, होइन?
खालि उनी भौतिक रूपमा जीवित छन्, नभए पोलिटिकल्ली हेर्दाखेरि प्रचण्ड भन्ने पात्रको अवसान भयो, सक्यो होइन।
सिद्धियो। जनयुद्ध चाहिँ प्रचण्डको ठाउँबाट बाहिर बस्ने बित्तिकै प्रचण्ड भन्ने केही पनि बाँकी रहेन। त्यसो भएको हुनाले अब यसले त्यो एकताले मलाई लाग्छ उनीहरूले खोजेको बाटो होइन, धेरै उल्टो बाटोतिर जान्छ। बरु प्रचण्डहरू नै मात्रै आफ्नो आन्तरिक शक्तिलाई कन्सुलेट गरेर यिनीहरूसँग कतै कतै चुनावी तालमेल गरेर माओवादी पार्टीलाई नै अरू गतिमा लैजान्छु भनेको भए, मैले गल्ती गरेँ के गरेँ भन्दै गएको भए अलिकति पुनर्स्थापित हुने सम्भावना थियो। अब त्यो एकताले त त्यो सम्भावना पनि तोड्यो,
भनेको अझ कमजोर बनायो एकताले चाहिँ माओवादी धारलाई अझ कमजोर चाहिँ बनायो।
धेरै कमजोर बनाउँछ।
त्यसो भए
देख्नु भएन, अब उनीहरूको एउटा मुख्य कमान्डर जनार्दन होइन, उसले के भन्यो भने म जनयुद्धको प्राधिकार फ्याँकेको कुरा मन्जुर गर्दिनँ, म लिन्छु भन्यो। त्यसले एउटा ठुलो भावनात्मक कुरा ल्याउँछ। माधव नेपालको नि नेता मुख्य भने तिनवटा होइन, सर्वमान्य क्या हो, सम्मान्य, अध्यक्ष, महासचिव, निर्विरोध गरेका तिनजना हुन् नि त।
सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल, हो हो,
उनीहरूले महाधिवेशनबाट सर्वसम्मत हाम्रा चाहिँ नेता भनेर निर्विरोध गरेका तिनजना मध्ये दुईजना त त्यहाँ गएनन् होइन, झलनाथ र घनश्याम गएनन्। अपेक्षित रूपमा यी दुईटा त्यो माधव नेपालभन्दा स्वस्थ छन्, अलिकति राजनीतिक छन्, जनताले पनि त्यो देखाएको छ नि त होइन। अब त्यसो भएको हुनाले चाहिँ नि अब यसबाट पनि खासै प्लस केही हुने, अरूका त के कुरा गर्नुहुन्छ र सबैलाई चिनिएकै छ होइन, ती अरू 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 सोकेसमा राख्ने मात्रै कुरा भयो, मुख्य कुरा यसैमा हो।
अरू त खालि सङ्ख्या मात्र हुन्, अरू त सङ्ख्या मात्रै हुन्। सुन्नु सुन्नु, मलाई एउटा मनमा खसखस लागेको चाहिँ जस्तो माधव नेपालले पनि त्यत्रो शक्ति अथवा घनश्याम या झलनाथ खनाल या रामकुमारी एउटा ठुलो शक्ति छुटे पनि छुटोस् तर प्रचण्डसँग गएर एकता गर्छु नै भन्नै पर्ने कस्तो त्यो बाध्यता थियो होला। अनि प्रचण्डलाई पनि माधव नेपाल गाँस्दा जति शक्ति आर्जन होला त्योभन्दा ठुलो शक्ति त माओवादीबाट क्षयीकरण हुने नै देखियो। त्यो कुरो उनलाई पूर्वाभास नहुने कुरा नै भएन। जनार्दनहरू, राम कार्की या सुदन किराँती ठुलो टिम बाहिर जान्छ भन्ने त उनलाई थाहा थियो। त्यो थाहा हुँदा हुँदै पनि बरु माधव नेपालको एउटा चोइटो चाहिँ गाँस्छु भनेर तयार हुनपर्ने त्यस्तो बाध्यता चाहिँ किन पर्यो होला त?
तपाईँलाई म एउटा कुरा सम्झाउँ।
के होला क्या भन्नु न। हजुर।
पहिलो संविधान सभाको चुनावमा माधव नेपालजी दुई ठाउँमा हारे, प्रचण्डको पार्टी जितेर आयो। अनि त्यो बेलामा प्रचण्डसँग मेरो व्यक्तिगत रूपमा पनि म नेपाल कम्युनिस्ट पार्टी एकीकृतको अध्यक्ष थिएँ। हाम्रो पार्टीले नि अलिअलि सिट जितेको थियो। हाम्रो त्यो परी थापाहरू, यो नवराजहरू छैन नि, यिनीहरू हाम्रा सांसद थिए, चर्चितै सांसद थिए हाम्रो, थोरै सिट भए पनि।
हजुर हजुर हजुर। ओ
त्यसो भएको हुनाले त्यो बेलामा पनि अब उनी युद्धबाट आएपछिदेखि लगातार पहिलो निर्वाचन भारत भ्रमणपछि अलिकति सम्बन्ध बिग्रिया हो, नभए मेरो राम्रै सम्बन्ध थियो व्यक्तिगत रूपमा नि।
ओ
हरेक कुरामा बसेर सरसल्लाह गरिन्थ्यो।
प्रचण्डसँग त्यो बेलामा।
माधव नेपाललाई संविधान सभामा ल्याउन हुँदैन भन्ने म दुदु ठाँ हार्या मान्छेलाई, जनताले हराइदिया मान्छेलाई प्रतिनिधि सभामा ल्याउने कुनै हालतमा यस्तो काम नगर भन्ने म। तर ऊ नगरिकन नछोड्ने, पछि त लेखेरै दियो। किन लेखेर दिएको रहेछ त भन्नु होला भने जुन सेन्टर माधव नेपालको हो त्यही सेन्टर प्रचण्डको नि हो केन्द्र। साँचो भाषामा भन्दा दिल्ली निर्देशन थियो, अब लेखेरै दियो। जुन माधव नेपाल चाहिँ नि उसको विकल्पमा उसले खडा गरेको कुरा उसले थाहा नै पाएन, पछि थाहा पायो। त्यस कारण त्यो कम्पल्सन छ त उसलाई।
ए मतलब त्यो
अब तिमीहरू मिलेर आउँदैनौ भनेदेखि तिमीहरू आफै सकिन्छौ भन्ने कुरा चाहिँ नि निर्देशन प्राप्त भएपछि उनलाई यी आफ्नो विरोधी छोड्दा के बिग्रियो त नि, होइन? यता घनश्यामहरू पनि अध्यक्षबाट निकाल्नुपर्छ भनेर लागेका छन्, उता चाहिँ नि त्यो जनार्दन पनि निकाल्नुपर्छ भनेर लागेका छन्। अब उनीहरू त सिद्धिएकै छन् त। अब पार्टीको अवस्था त, संसदीय अवस्था त यसै सिद्धिया छ, आफ्नो राजनीतिक जीवनै सिद्धिया छ। त्यस कारण कमसेकम यो दुईवटा अध्यक्ष भएर, सर अध्यक्ष भएर जोगिन त सकियो, अर्को कुरा देखा जाएगा। त्यस कारणले उनीहरूले योग्यता गरे हुन् के।
त्यही त, जस्तो इतिहास हेर्दाखेरि त त्यही तपाईँले भन्नुभयो नि, संविधान सभामा दुई ठाउँबाट हारेको मान्छेलाई प्रचण्डले ल्याए, पछि माधव नेपाल आफै प्रधानमन्त्री भइदिए।
होइन, यो क्रम सबैतिर, अब यो क्रम तपाईँ हेर्नु होला अरूमा पनि जान्छ, एमालेमा पनि यो क्रम जान्छ, काङ्ग्रेसमा गइसकेको छ, देख्नु भएन काङ्ग्रेसको हालत के छ।
हेर्नु न,
अहिले दुर्दशा तपाईँ काङ्ग्रेसको दुर्दशा देख्नु भएको छैन।
अहिले हेर्नु न, भनेको यो पार्टी हो
यत्रा राजनीतिक घटना घटेका छन्, काङ्ग्रेस केही बोल्दैन, चुनावमा जाने हो पनि अत्तोपत्तो छैन, होइन?
छैन,
संसद पुनर्स्थापना हो भने अत्तोपत्तो छैन, यत्रो मुभमेन्ट पछिको कुराको विश्लेषण पनि छैन। अब म हुने र तँ हुने भनेर हिँड्या छ। त्यो म हुने र तँ हुने भनेको के हो भने त्यो काङ्ग्रेसभित्र पनि दुईटा जबरजस्त खेमा बन्दैछ। त्यो साउथ र वेस्टको चाहिँ नि जबरजस्त सङ्घर्ष हो त्यहाँ अहिले जो बनिरहेछ, वेस्ट र साउथको बिचको जबरजस्त सङ्घर्ष बनिरहेछ। तलमाथि भयो भने त्यो फुट्नै सक्छ।
काङ्ग्रेस पनि फुट्न सक्छ।
अहिले फुटाउँदा अर्को साउथको चाहिँ नि डरलाग्दो अर्को जबरजस्त शक्ति बनिएको छैन। त्यसो भएको हुनाले सिङ्गो काङ्ग्रेसलाई आफ्नो साथमा राख्न कोसिस भइरहेछ दुवैतिरबाट नि। तर चाहिँ नि तलमाथि भयो भने काङ्ग्रेस विभाजनै हुने खतरा पनि छ। एमाले भित्र पनि त्यो सिन देखिँदैछ, होइन?
बिस्तारै आउन थाल्यो, बोल्न थाले।
बिस्तारै छ,
ईश्वर पोखरेल, अष्टलक्ष्मी साके, योगेश भट्टराईहरू अलि मुखर रूपमा बोल्न थालिसके।
त्यहाँभित्र पनि देखिँदैछ। किनभने त्यो अरू वैचारिक कोड त केही पनि होइन नि त्यहाँ नि, होइन?
वैचारिक कुरा छैन अहिले, व्यक्तिको कुराले फेरि कस्तो रमाइलो कुरा होइन, व्यक्तिको कुरामा आयो क्या अहिले पार्टीहरू।
व्यक्तिको कुरा छ, होइन?
जस्तो पार्टी विभाजनहरू सुन्नु न, पार्टी यसो विभाजन हुँदा अनि वैचारिक गम्भीर मतभेद भएर विचार विमर्श गरेर फुट्दा त्यसको एउटा राजनीतिक वैधता या एउटा किताकाट हुन्थ्यो नि।
होइन,
तर यो चाहिँ रमाइलो के छ भने व्यक्तिगत कुरा भइरहेछ कि जति पनि पार्टीमा।
त्यही त
यो चाहिँ के हो त यो क्या
के हो त त्यो? त्यही त योगेश भट्टराईहरूका कुरा के हो त यस्तो, होइन? लिडरसिपको कुरा हो भने स्वाभाविक ढङ्गले महाधिवेशनमा जाने, कम्पिट गर्ने, लिडरसिप बन्ने त त्यही त हो।
एउटा पद्धति हुन्छ, यसको प्रणाली हुन्छ।
यो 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 बाहिर गाई जात्रा त गरिरहनु परेको छैन नि। किन भन्नु होला भने राजनीतिमा कसैले किस्तीमा ल्याएर चाहिँ नेता दिन्छ? कहीँ पनि दिँदैन, सत्ता दिन्छ, होइन? हाम्रो आजदेखिको होइन, उहिलेदेखिको चाहिँ चलन महाभारतको पालादेखि होइन, कि हस्तिनापुरको राज कि चपरी मुनिको बास भन्छन् नि त, होइन? त्यो प्रतिस्पर्धाबाटै हुने हो। त्यो चाहिँ नि राजा महाराजाहरू काटेरै भएका छन्, भएनन्? वीरेन्द्र सन्तान ननासेको भए ज्ञानेन्द्र हुन्थ्यो? हुँदैन थियो नि त। हुने नै हो, त्यो जितेरै हुने हो। अनि आफूलाई एउटा लोकतान्त्रिक पार्टी हो भन्नेहरूले किन चाहिँ नि रोइलो गरिरहनु पर्यो, होइन? फलानु छोड ढिस्कानु छोडको कुरै होइन नि, छोडाउने हो नि त, होइन?
छोड भनेर कसैले पनि छोड्दैन, किस्तीमा राखेर बाबु तिमीलाई हतार भएछ अब यो यहाँ मेरो कुर्सी बस भनेर छोड्दैन कसैले पनि।
छोड भनेर कसैले किस्तीमा राखेर छोड्छ? अब यहाँ बाहिर टेलिभिजनमा रोइलो गर्नै परेन नि योगेश भट्टराईहरूले। ओलीलाई नेतृत्वबाट हटाउनलाई अब उसले लो आऊ नि त महाधिवेशनबाट हटाऊ भनिदिएकै छ, होइन? महाधिवेशन आयोजना गरिदिन्छु, नेतृत्व निर्माण गर्ने हो, विधान अधिवेशन गरिसकिहाल्यो, अब नेतृत्व निर्माण गर्ने हो हाम्रो महाधिवेशनले। मेरो नेतृत्वको प्रश्न छ भने आऊ महाधिवेशनमा लड लिय भनिदिएकै छ त, होइन? अनि रोएर पाइन्छ नेतृत्व?
टेलिभिजनतिर गएर रोएर कराएर उफ्रिएर हुँदैन त्यो कुरा।
कराएर पाइँदैन नि त, होइन? अब प्रचण्डले पनि त्यो आँटिया थियो, तर सिद्धिन्छु जस्तो लाएर यतातिर लाग्यो। ओलीले त खुलै गरिदिएको छ त, अब महाधिवेशन आयोजना गरिदिएको छ, 17, 28 गते आऊ जित भौ भनेकै छ त,
भने त्यो कुरा चाहिँ ठिक हो। त्यसो भए
होइन? कुरा त ठिकै त हो नि,
त्यो राम्रो होला नराम्रो होला अर्को कुरा हो, तर विधिको हिसाबमा हेर्दाखेरि केपी ओलीले गरेको कुरा ठिक छ फेरि यहाँनिर होइन।
त्यो परिणाम अर्को कुरा हो। विधिको हिसाबमा त्यही हो त। नेतृत्व निर्माण गर्ने भने त्यो पार्टीको महाधिवेशनले गर्ने हो। महाधिवेशनले गर्ने भनेको कार्यकर्ताको मत जितेर हुने हो। तिमी बेठिक छौ वा ठिक छौ भनेर बाहिर हल्ला गरेर त भएन त। बेठिक भए कार्यकर्ताले बेठिक भन्छ, ठिक मान्छेलाई नेतृत्वमा ल्याउँछ, होइन? उसले मान्यो भनेदेखि केही मान्छे त पार्टीमा विरोधी भइरहिहाल्छन् नि, त्यसको केही अर्थ राख्छ र? अब त्यस कारणले उनीहरू त्यसमा मात्रै सीमित छैनन्, त्यहाँभित्र पनि पावर सेन्टरहरूको खेल छ, होइन? अब छ।
एमाले भित्र पनि अहिले पावर सेन्टरले खेल्न थाल्यो त्यसो भए।
अब तपाईँ प्रश्न देखिया छ नि, यो कुनै लुकाइ कुरै छैन। अहिले चाहिँ ओली मोदी विरोधी क्याम्पको नेता बनिरहेछ, होइन? जबसम्म एमालेमा ओलीलाई बाहिर लान सकिँदैन तबसम्म मोदी फ्याक्टर त्यहाँ बलियो हुँदै हुँदैन। त्यसो भएको हुनाले सबभन्दा बाधक ओली बनिरहेछ, त्यहाँ प्रष्टै देखिया छ नि।
त्यसो भएको हुनाले अनेक बहानाबाजीमा कुरा हुन्छ। अब यसको पछाडिको कारण के होला भनेदेखि त्यहाँभित्र पनि पावर सेन्टरहरू खेलिरहेछन्, नत्र भने अरू धेरै न्यारगुरको कुरै म देख्दिनँ, न्यारगुरै छैन। अब काङ्ग्रेस कहाँ आँट गरिरहेको छैनन्, काङ्ग्रेसीहरूले पनि आफ्नो महाधिवेशन गरौँ, अब कसले जित्ने हो जितौँ चलाऊँ भन्ने आँट नगरेर खिचलो गरिरहेछन् त्यहाँभित्र। अब एमाले भित्र पनि चाहिँ अरू धेरै कुरा केही पनि गर्नु परेन नि त, आफ्नो महाधिवेशनमा जाने, महाधिवेशनमा जित्ने, नेतृत्व लिने, हारेदेखि अल्पमतमा बसेर स्वीकार्ने। पुँजीवादी पद्धतिको न्यूनतम कुरा पनि हामी कहाँ छैन कि हारेपछि हुँदै नहुने, होइन, हार्नै नहुने, पार्लियामेन्टमा अल्पमतमा बस्नै नहुने, प्रतिपक्षमा बस्नै नहुने, जित्नै पर्ने। जस्तो त्यो अमेरिकामा भन्नुहोस् न, त्यहाँ प्राइमरी इलेक्सन हुन्छ, यही ट्रम्पको अर्को पार्टी नेता अर्को पनि प्रतिस्पर्धामा थियो, ऊ हार्यो, सरकार हार्ने बित्तिकै ट्रम्पलाई सपोर्ट गर्यो, काम भइरहेकै त छ। पुँजीवादीहरूले कमसेकम अलि उन्नत पुँजीवादमा विकास भएका पार्टीहरूले कमसेकम यति चाहिँ गर्छन्। यहाँका बुर्जुवा पार्टीमा पतन भएका संसदवादीहरूमा त्यो चरित्र पनि छैन, होइन। जस्तो भनौँ न, अब गठबन्धन गराएर चुनाव लडे, भारतमै लडेका छन् नि त, होइन। अहिले त्यो मोदीको सरकार पनि त अल्पमतमा छ। यदि चाहिँ त्यो बिहारवालाले र तलको दक्षिणवालाले सपोर्ट नगर्ने हो भने मोदीको सरकार त अड्दैन। ऊ फर्स्ट पार्टी हो, उसले नेतृत्व गर्नुपर्छ भनेका छन्, उनीहरूले समर्थन गरिरहेछन्, उनीहरूले भाग खोजेका छैनन् त।
गरेका छन्
यहाँ त भाग खोजेर न्यूनतम हुन्छ नि त, संसदीय मान्यता पहिलो पार्टीको नेतृत्वमा सरकार बन्छ, अरूले सहयोग गर्ने हो, सँगै बसे पनि क्याबिनेटमा बसेर सहयोग गर्ने हो। बिच दुनियाँभर चाहिँ संसदीय व्यवस्थामा त्यही चलेको छ, यहाँ त छैन। भागबन्डा चाहियो, पालो चाहियो, त्यसै कारणले नै यो विद्रोहको यो अवस्था सिर्जना भयो।
सारा चिजहरूको पछाडि त त्यो चिज
त्यस कारण यिनीहरूमा पोलिटिकल क्यारेक्टरै छैन क्या, यिनीहरू राजनीतिक नैतिकताबाट सब पतन भएका छन्। यिनीहरू पार्टीलाई किन ठुलो बनाउनु पर्ने, किन चाहियो भने सत्तामा पुग्ने, लुट्ने, त्यसको लागि उनीहरूको बिचमा चाहिँ चलेको स्वार्थको झगडा हो। यो कुनै वैचारिक पनि छैन, केही पनि छैन।
तपाईँले देखेको सबै पार्टीहरू एकचोटि फेरि फुट्दैछ कि क्या हो भने जस्तो पो सिन बताउनु भयो त।
होइन, फुट्छ नि यिनीहरूको त
काङ्ग्रेस पनि उस्तै परी फुट्न सक्ने देखियो, एमालेकै पनि एउटा चोइटो अझै निस्केला भन्न पनि सकिने देखियो महाधिवेशन पछाडि।
होइन,
किन योगेश भट्टराईहरू अब कुनै हालतमा केपी ओलीलाई नमान्ने, केपी ओलीले जित्ने त सोझै हिसाब देखिन्छ, हराउन नसक्ने नेतृत्व छोडछोड भन्ने रोएर बसेर त हुँदैन फेरि।
सम्भावना छ, सम्भावना छ। अब दुई तिनवटा कुरा देखिरहेको छु मैले। संसदीय पार्टीहरूमा एउटा ठुलो पुनर्गठनको स्थिति हुने सम्भावना देखिन्छ। र सिङ्गो राजनीतिक आन्दोलनमा जस्तो वाम पक्ष धर्म भन्नुहुन्छ भने ध्रुवीकरणको बाटोमा त जान्छ जान्छ कि त्यो एमाले भन्ने र माओवादी भन्ने अब भोलिदेखि सकिने होला त्यो माओवादी होइन, आजसम्म बाँकी छ। यिनीहरू दुइटै शक्ति संसदमा टिक्न सक्दैनन् कि। यिनीहरूको बिचमा अहिले शत्रुतापूर्ण अवस्था बन्या पनि त्यही हो। एउटाले अर्कोलाई निषेध नगर्ने हो भने दुइटै त्यहाँ पावरमा रहन सक्दैनन्, किनभने यिनीहरूको भोट ब्याङ्क एउटै हो। अब त्यही कुरा चाहिँ यता काङ्ग्रेसी वृत्तमा पनि लागू हुन्छ। अहिले नयाँ नयाँ काङ्ग्रेस बनाएको छ नि त, नाम जेसुकै राखे पनि त्यो रासोपा भन्ने भने काङ्ग्रेसै हो होइन, जे नाम राखे भने त्यो राप्रपा भन्ने पनि काङ्ग्रेसै हो।
छ भन्ने पनि हो। भने पुँजीवादी किताको कुरा गर्नुभयो।
पुँजीवादी किताबमा पनि अब ती सबै चाहिँ नै उस्तै सङ्कटमा छन् र उनीहरूको चाहिँ नि पुनर्गठनको ध्रुवीकरणको संसदवादीहरूमा पनि छ। र हामी चाहिँ गैर संसदवादी कम्युनिस्टहरू भनौँ जो यसको विरुद्धमा छौँ, अब हाम्रा भित्र पनि छन् त्यही कुरा, व्यापक रूपमा हाम्रा भित्र पनि यो चलिरहेछन्। कतिपय संसदवादी पनि हामीभित्र छन्, अब तिनीहरू जाने होइन, र गैर संसदवादी शक्तिहरूको बिचमा ध्रुवीकरण हुँदै जाने एउटा कोर्स गैर संसदवादीहरूमा छ र संसदवादीहरूमा छ। र राजनीतिक रूपमा अहिले नेपालमा चाहिँ नि एउटा पोलराइजेसनको स्थिति बनिरहेछ। पावर सेन्टरमा पनि पोलराइजेसन, वेस्ट साउथको बिचमा पोलराइजेसन, यहाँ संसदवादीहरूको बिचमा। अब थर्ड फोर्स पनि अहिले काम गर्न आएको हुनाले सायद त्यो पनि बन्ला। त्यसभित्रको पोलराइजेसन यता इन्टरनेसनल्ली पनि भइरहेछ।
नेसनल्ली पनि राजनीतिमा चाहिँ नि संसदीय शक्तिहरूको बिचमा पनि एउटा पोलराइजेसनको बाटो बन्दै गइरहेछ र गैर संसदीय शक्तिहरूमा पनि एउटा पोलराइजेसनको स्थिति बनेको छ।
जे भए पनि अब ध्रुवीकरणतिर चाहिँ जाने नै भयो स्थिति होइन।
र क्रमशः अब राजनीतिक पोलराइजेसनमा नजाने हो भने कोही पनि टिक्दैन। जस्तो हामी आफै भन्नुहोस् न, हामी आफै पनि जो संसदीय व्यवस्थाको विरुद्धमा छौँ होइन, हामीले जनविद्रोह र जनक्रान्तिको राजनीतिक कार्यदिशा लिएर यसलाई ध्वंस गरेर जनताको जनवादी राज्य सत्ता बनाउने भनेर हामीले घोषित रूपमा नेपाल कम्युनिस्ट पार्टी यस्तो हो जसले 72को संविधानपछि यहाँ चुनावमा भागै ल्याएको छैन, एक्लै छ अहिलेसम्म, भागै नलिने हामी मात्रै हो। र हामी निरन्तर जबसम्म चाहिँ यसलाई ध्वंस गर्ने जनआधार तयार गर्न सक्दैनौँ त्यो बेलासम्म हामी लगातार चाहिँ त्यो आधार निर्माण गर्न लाग्नुपर्छ भन्ने कार्यदिशा लिएर लागिरहेछौँ। अब त्यो हाम्रा लागि पनि त्यत्तिकै चुनौती छ त कि चाहिँ हामीले यो क्षेत्रमा रहेका शक्तिहरूसँग अब कुनै न कुनै रूपमा चाहिँ आफूलाई चाहिँ एकाकार गर्नै पर्छ। यदि गर्न सकेनौँ भने हामी पनि टिक्न सक्दैनौँ, त्यो हुन्छ नै होइन। अब त्यस्तै संसदीय पार्टीभित्र पनि उनीहरूका बिचमा रहेका मिल्दा शक्तिहरूको बिचमा पोलराइजेसन नभए उनीहरू पनि टिक्न सक्दैनन्। र यता हामी बलियो हुँदै गएपछि उनीहरूको बिचको संसदवादीहरूको एउटै कित्ता पनि बन्छ। वर्ग सङ्घर्षको आधार न हो, वर्गीय शक्तिहरू क्रमशः एक ठाउँमा जानेर आफ्नो अब वर्ग विरोधीहरूको बिचमा जुझ्ने क्रम त चलिहाल्छ। त्यसकारण अब यो क्रम चाहिँ नेपालमा व्यापक रूपमा चलेको छ। एक दोस्रो कुरा अहिले मैले चाहिँ सकारात्मक के देखिरहेको छु भन्नु होला भने अलिकति वैचारिक बहस पनि अगाडि बढेको छ। यो ध्रुवीकरणको दौरमा मान्छेहरू कार्यकर्ताहरूमा विचारविहीन के बहसै नहुने यस्तो अवस्था भयो नि त यो केही वर्ष त राजनीतिक बहसै छैन, विचारको बहसै छैन, खालि कहाँ गएर खान पाइन्छ स्वार्थको बहसभन्दा बाहेक छँदै छैन। तर अब अहिलेको अवस्थामा जब यो सङ्कटले के लिएर आइरहेछ भन्नु होला भने विचारको बहस अगाडि ल्याइरहेछ होइन। अब यो एमाले र माकेहरूको पतनको कारण के हो भन्ने कुरा अब त्यहाँका कार्यकर्ताहरूले खोजी गर्न थाले। हिजो त मस्त खान पाइरहेको थिए, खोजी गर्नै परेको थिएन। अब खानी सानी छुटेपछि त तिनी उत्तान परेको छ। त्यस कारण अब विचारको क्षेत्रमा पनि एउटा नयाँ बहसको सुरुवात हुन रहेछ। यसले राम्रै राजनीतिक आन्दोलनको दिशामा सकारात्मकै बाटो ल्याएछ भन्ने देखाएको छु। तर एउटा कुरा चाहिँ अलि डरलाग्दो रूपमा के आयो भन्नु होला भने यो चाहिँ विदेशी शक्तिहरू नेपाल चाहिँ एउटा महाशक्तिहरूको एउटा रणनीतिक क्रीडास्थल बनाउने योजनामा उनीहरू आए। ग्लोबल विश्वमा भइरहेको चाहिँ महाशक्तिहरूको बढिरहेको अन्तर्विरोध साँच्चै भन्नुहुन्छ भने एउटा फेरि नयाँ शीतयुद्धको अवस्था निर्माण भइरहेको स्थिति संसारमा र एउटा पोल चाहिँ मुख्य पोल चाहिँ हाम्रो छिमेकमा रहेको कारणले हामी चाहिँ नि अहिले नेपाल चाहिँ एउटा महाशक्तिहरूको रणनीतिक महत्त्वको देश बन्यो। विगतमा भन्दा अहिले यो नयाँ विकास हो कि पहिला के थिएन भन्नु होला भने रसिया चाइनाको बिचमा चाहिँ नि उता उता थियो, शीतयुद्धको अवस्था उता उता थियो। यता इन्डिया चाहिँ रसियासँग प्याक भइरहेको अवस्था थियो, इन्डो रसिया प्याक थियो र चाइनाको पनि एउटा अन्तर्राष्ट्रिय पोजिसन चाहिँ यति बलियो थिएन। अब अहिले त कस्तो अवस्था हामी पुग्यौँ भने हाम्रै छिमेकको सबभन्दा बलियो भयो, दुइटै भए भन्नुहोस् न, अर्को पनि छ।
भयो ओ
अब महाशक्तिको चाहिँ तागतलाई, अमेरिकी महाशक्तिलाई चाहिँ नै उसको सामरिक र आर्थिक अवस्थालाई चाहिँ समाप्त पार्न लागिरहेको शक्ति हाम्रो छिमेकमा छ। त्यस कारण त्यसलाई रोक्न उसले आइपिएसको कन्सेप्ट लिएर आएको छ, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना। त्यो रणनीतिक योजना भनेको चीनलाई अस्तव्यस्त बनाउनु नै हो। अब त्यसको छिमेकमा हामी छौँ, सबभन्दा रणनीतिक पोइन्टमा हामी भयौँ र जसले गर्दा हिजो चाहिँ अमेरिकाले भारतीय आँखाले हेर्ने नेपाल अहिले ऊ प्रत्यक्ष आफू आयो। यसले गर्दा हाम्रो यहाँको महाशक्तिहरूको बिचको अन्तर्विरोध चाहिँ तीव्र हुने भयो। अब यो तीव्रतालाई रोकेर रोक्न सकिएन भने हामी त यस्तो ठाउँमा पस्छौँ कि हाम्रो सधैँ अशान्ति। मान्नुहोस् न, उदाहरण दिँदा अफगानिस्तान जस्तो, युक्रेन जस्तो ठाउँमा हाम्रो पस्ने खतरा छ। त्यस कारणले जो राजनीतिक ध्रुवीकरण, राजनीतिक बहस हैन, राजनीतिक शक्तिहरूको बिचमा पतन र उदय जो भइरहेछ, यी चाहिँ हाम्रो देशको राजनीतिक विकासक्रमको लागि पोजिटिभै छन् हैन। तर खतरा के हो भन्नुहोला भने एउटा राज्यको शक्ति जसले चाहिँ यो कुराहरूलाई रोकेर देशलाई चाहिँ एउटा राष्ट्रिय तागत निर्माण गरेर अगाडि बढ्ने कुरा चाहिँ अहिले बहुत समस्या र सङ्कटको रूपमा देखा पर्यो। अब यसलाई हल गर्न चाहिँ नि कोसिस गर्न पर्छ पहिलो कुरा। अहिले राजनीतिक दलहरूको जिम्मेवारी त्यहाँ आछ
सुन्नु न, जस्तो मैले हजुरसँग बुझ्न खोजेको जनार्दन शर्मालाई पनि तपाईँ नजिकबाट चिन्नुहुन्छ, प्रचण्डसँगको एउटा लामो समयसँगको सहकार्य चाहिँ हिजो उनले चाहिँ गुडबाई गरेर बाहिर निस्के, आज विशेष पत्रकार सम्मेलन गर्दैछन्, के बोले एकछिनमा आउला पनि। यो चाहिँ किन, मतलब किन चित्त दुखाए अथवा यसमा पनि केही वैचारिक जगै छ कि उनीहरूको व्यक्तित्वको समस्या कि होइन? लामो समयदेखि उनले पनि नेतृत्व हस्तान्तरणको के कुरा गर्दै थिए, यो प्रचण्ड र जनार्दनको समस्या चाहिँ के हो त?
हैन।
तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ, कसरी विश्लेषण गर्नुभएको छ?
समस्या भने नेतृत्वकै हो। जनार्दन भनेको त्यो पार्टीको सैन्य कमान्डर हो नि त। हिजो प्रचण्डले मलाई त्यहाँका पुराना साथीहरूले भन्थे क्या,
हजुर,
प्रचण्डले युद्धको समयमा केही पात्रहरूको लाई महत्वाकांक्षा बढाएर आफ्नो चाहिँ नि हनुमान दास बनाएर राखे र अरूको तेजोवध गरे। यी पात्रहरू 8-10 जना छन्, तीमध्येको एउटा यिनी पनि हो, जनार्दन पनि।
जनार्दन पनि हो भनेको प्रचण्डले प्रमोट गरेको मान्छे।
एकदम जिल्लाबाट केन्द्रमा पुर्याएका क्या, एकैचोटि बिचका मान्छेहरूलाई सारालाई क्रस गरेको यो विप्लव, यो चाहिँ जनार्दन, एउटा मोरे के जाति एन प्रसाद गौतम भन्ने थियो, त्यस्तै त्यो बलदेव भन्ने छ, यस्ता मान्छे छन् कि केही यही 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 पुन, वर्षमान पुन होइन, यिनीहरू जस्ता 9 जना मान्छे छन् भन्थे मलाई त्यहाँका पाका नेताहरूले।
वर्षमान पुन,
यिनले सबैलाई यसले गोप्य रूपमा चाहिँ त भोलिको महासचिव होस् भन्दै आइन्छ भन्छन् कि। अब है भने
त्यो बेलामा भन्थे तपाईँलाई पहिला नै, वर्षमानदेखि जनार्दनहरू सबैलाई इन्डिभिजुअल डिल, छुट्टै छुट्टै डिल गर्थे।
जम्मैलाई इन्डिभिजुअल डिल गरेर सबैलाई तँ होस् भोलिको नेता भनिदिएका छन्। अनि त्यसले गर्दा यिनीहरूमा अत्यन्तै ठुलो महत्त्वाकांक्षा जागेको एक। अब दोस्रो कुरा चाहिँ यिनीहरू त्यहाँका मुख्य लडाकु पनि हुन् त। अब जनार्दन भनेको एउटा सैन्य कमान्डर हो नि त, ऊ त फेरि होइन, उसले त युद्ध हाँकेको छ, सारा कुरा गरेको छ। अब त्यहाँभित्र उसलाई चाहिँ माइनस गर्दै गएर नारायण काजीलाई ठुलो मान्छे बनाएको छ, कसलाई बनाएको छ होइन,
अब अस्ति त वर्षमान र जनार्दनको झगडा पऱ्यो रे भनेर देव गुरुङलाई ल्याएर महासचिव बनाइदिए प्रचण्डले, यिनीहरूलाई ख्यास्नलाई क्या।
देवगुरुङलाई ल्याएछ होइन। अब यस्ता कुराहरूले उसलाई चाहिँ नि स्वाभाविक ढङ्गले प्रचण्डले मलाई माइनस गर्दैछ भन्ने कुरा अनुभूति भएको छ। अब त्यहाँ बसेर सिद्धिन भन्दा त अब यो एकतापछि त त्यो जनार्दनहरूको त के भूमिका हुन्छ र, त्यहाँ केही पनि हुँदैन। अब भूमिका बिन भएर सिद्धिने भन्दा त बरु सानो भूमिका भएर पनि बाहिर बसेँ भने केही भूमिका गर्न सक्छु भनेर उनी बाहिर निस्किन लागेका हुन्। अब न्यु पनि मिलिहाल्यो। न्यु राम्रो के दियो भने अब माओवादी जनयुद्धको इतिहास समाप्त गर्यो, म त्यसलाई जोगाउँछु भन्ने एउटा लाइन पनि पाइहालेँ। अब त्यस कारण त्यो उनको लिडरसिपमा विकास हुने कुराको प्रब्लम हो यो।
तर सुन्नु न, सुरुदेखि नै हेर्दाखेरि कहिले बाबुरामसँग पनि लफडा प्रचण्डको, वैद्य र बाबुरामलाई भिडाएर गर्ने भन्ने कुरा, यिनको चाहिँ हिस्ट्री नै त्यस्तो हुँदो रहेछ नि, दुई पक्षलाई दुईजनालाई भिडाएर आफ्नो फाइदा लिने। अहिले पनि वर्षमान र जनार्दन हुँदा हुँदा अब जनार्दन बाहिर निस्किनु पर्ने परिस्थिति आयो, वर्षमान उनीसँगै छन्। प्रचण्डको चाहिँ यो थ्योरी नै हो।
होइन, त्यो देखिन्छ। उनले चाहिँ पहिलेदेखि नै वैद्य र बाबुरामलाई भिडाउने होइन, बादल र अर्कोलाई भिडाउने। अहिले विप्लवलाई पनि उनले लान खोजेका कुरा के हो भने यिनीहरूलाई माइनस गर्न सकिन्छ भनेर लान खोजे हो। तर विप्लवले के अडान लेखिदियो भनेदेखि तेरो नेतृत्व हुँदैन, नेतृत्व हामीलाई हस्तान्तरण गर अनि मात्रै एकता भने।
अब उसलाई आफू नेतृत्व छोडेर एकता किन चाहियो होइन, त्यस कारण छोडिदिए। कुरा चाहिँ त्यो हो।
ए के गरी खान्छन् त जनार्दनहरूले, के लाग्छ तपाईँलाई? अब माओवादी लिगेसी कुन चाहिँ जस्तो हेर्नु न एक
अब एउटा कुरा चाहिँ मैले पहिले पनि अलिअलि देखेको कुरा, विप्लवजीहरूसँग अलिकति कुरा हुन्थ्यो होइन, अहिले पनि हुन्छ कहिलेकाहीँ।
हजुर
अब अलिकति मैले यिनलाई अलि बढ्ता भरोसा नि गरेका थिएँ, नयाँ जेनेरेसनमा एउटा इनर्जेटिक मान्छेले काम गर्लान् कि भन्ने आशा थियो, तर अस्थिर, नीतिगत अस्थिरता देखियो। तैपनि अब के के गरिरहन्छन् यिनीहरू तिनवटा अस्ति नैदेखि सहकार्यमा छन्, जस्तो विप्लव, भूषाल र चाहिँ नि यो जनार्दन
यिनीहरू तिनवटा भनेको जनार्दन। ए अगाडिदेखि नै यिनीहरूको हिमसिम अलिकति देखिन्थ्यो है,
छन्। र होइन, यिनीहरूले तिन चारवटा कार्यक्रमै संयुक्त रूपमा गरे पनि छन् होइन, त्यो प्री एक्सर्साइज गरेका छन्।
सँगसँगै गरे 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 बोले बोले एउटै मञ्चमा पनि बोले नि।
जनार्दनको एउटा टिम, घनश्यामहरूको एउटा टिम र विप्लवहरूको टिमलाई मिलाएर उनीहरू संसदीय समाजवादी भनौँ न, यिनको विकल्पमा एउटा टिम नयाँ जेनेरेसनको रूपमा बन्न सक्ने सम्भावना चाहिँ छ। त्यो बारेमा अलिक गम्भीर भएर लाग्यो भने त्यो एउटा तागत बन्छ र त्यो तागतले यिनीहरूलाई मात्रै होइन, त्यो एमालेलाई पनि काउन्टर गर्न सक्छ।
ए
अब यिनीहरू त्यो काम कसरी गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ।
ए केही न केही हिसाब किताब नगरिकन त घनश्याम भूषाल नेकपा यस चतुर सानो चोइटोबाट पनि चोइटिने हिम्मत त त्यसै गरेका छैनन् होला आँट, केही पृष्ठभूमि त यसको छ। अथवा जनार्दनले पनि प्रचण्डसँगको यत्रो लामो सहकार्यलाई चाहिँ गुड बाई गर्ने भनेको त केही तयारी छ, या विप्लवै पनि प्रचण्डसँग जान तयार भएनन्, बरु छुट्टै पार्टी दर्ता गरे भने पछाडि कतै विप्लव, घनश्याम भूषाल या जनार्दन शर्माहरूको छुट्टै केही तयारी छ भन्ने आकलन गर्न सकिन्छ।
होइन, यसो भयो नि त।
उनीहरू छुट्टै पार्टी बनाउँदैछन्,
यो एकताले न तागत निर्माण गर्छ, त्यो निर्माण यो स्वार्थको एकता हो होइन, यो कुनै पनि बेला भताभुङ्ग भएर गइहाल्छ। अब दोस्रो कुरो, न यो एकताले लिडरसिपको नयाँ ढङ्गको विकास गर्छ, त्यही कुहिएका पुराना ल्याएर थुपारेर के हुने। अब तेस्रो कुरो, यो एकताले न यिनीहरूको चाहिँ व्यक्तित्व कुनै विकास गर्न मद्दत गर्छ। सत्ता प्राप्त गर्न नि काम छैन, नयाँ लिडरसिप विकास हुने स्थिति पनि छैन र उनीहरूको स्वयं आफ्नो चाहिँ व्यक्तित्वलाई पनि चाहिँ नेतृत्वको विकास हुने सम्भावना नै छैन। अब घनश्याम पनि त्यहाँ महासचिव छ होइन, ऊ पनि उपमहासचिव छ। स्वाभाविक ढङ्गले त्यो पार्टीको नेतृत्वमा पुग्ने आकाङ्क्षा राख्नु त
एकदमै स्वाभाविक कुरा छ, स्वाभाविक कुरा छ।
स्वाभाविक कुरा। अब यो एकतामा गएर चाहिँ त्यो कुनै सम्भावना छ त? केही पनि सम्भावना छैन। जब सम्भावनै छैन भनेदेखि उनीहरू त्यहाँ किन जान्थे? उनीहरूले आफ्ना सम्भावनाहरूको खोजी गर्न खोजेका छन्, वास्तवमा ठिकै खोजेका छन् जस्तो लाग्छ मलाई होइन।
यदि यिनीहरूले चाहिँ एकदमै सुझबुझपूर्ण ढङ्गले लागे भनेदेखि यो टिमले चाहिँ शक्ति आर्जन गर्न सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ होइन?
यदि अब अहिले त के गर्लान् यिनले, तर यिनले साँच्चै नै त्यो क्रममा आफूलाई उभ्याएर घनश्यामहरूले, विप्लवहरूले, यो चाहिँ जनार्दनहरूले एउटा बाटो बनाए भने एमाले भित्रको पनि एउटा टिम तयार हुन सक्छ र यो नयाँ पुस्ताको यो नयाँ टिमले संसदीय पोलिटिक्समा यिनीहरूको पुरानो टिमलाई चाहिँ विस्थापित गरिदिन सक्छ।
ए त्यो अवस्था भयो भने एमालेको पनि योगेश भट्टराईहरू यता आएर मिसिन सक्छन् होइन?
सम्भावना चाहिँ त्यो छ। किनभने
तपाईँले सिधा भनेको कुरा यही त होला नि।
योगेशहरूले पनि त्यो कुरा सोचे भने होइन, सोचेर चाहिँ त्यो यिनीहरूको त्यहीँ छ नि टङ्क कार्कीहरू आदि इत्यादि पनि त्यहाँ बसिरहेछन् नि भित्र।
छन् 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 अँ
अब यी शक्तिहरूले पनि आँट गरे भने यतातिर राम कार्कीहरू अरू आदि इत्यादि पनि प्रचण्डहरूसँग छन् नि फेरि है,
राम कार्की पनि जनार्दनतिरै लाए आज।
लागे, अब लाग्लान् क्या यिनीहरू लागे, राम कार्कीहरू जस्ता मान्छे पनि लागे, यतातिर चाहिँ नि घनश्यामले चाहिँ आफ्नो टिमलाई चाहिँ अलिकति इन्ट्याक्ट राखेर लागे र विप्लवहरू पनि अलिकति चाहिँ लचकका साथ चाहिँ काम गरे भने त्यसको असर एमाले पार्टीभित्र नि एकदमै पर्छ र त्यसले त्यहाँको एउटा फोर्सलाई पनि नयाँ जेनेरेसनको भनौँ न लिडरसिप विकास गर्यो भने र यो शक्तिहरूले आफूलाई अगाडि लिएर आयो भने पुराना संसदीय शक्तिहरूलाई विस्थापित गर्ने तागत चाहिँ यिनले बनाउन सक्छन् जस्तो लाग्छ मलाई। यिनको सबै पृष्ठभूमि, त्यहाँभित्रको शक्ति सन्तुलन सबै कुरा हेर्दा होइन, त्यो चाहिँ नि यो कति नहुनुभन्दा यो विकल्प एक ढङ्गको अलि राम्रो विकल्प पनि हुन्छ देशको लागि।
अब हजुर, अब हेरौँ घटनाक्रम कसरी अगाडि बढ्दै जान्छ। आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद तपाईँलाई।